साथीहरू, तपाईँलाई म आज एकदम जानकारीमूलक भिडियो बनाउँदैछु। तपाईँसँग कति रुपियाँको बजेट छ, तपाईँको बजेट अनुसारको फोनको म भिडियो बनाउँछु र तपाईँलाई कुनै पनि फोन सेगमेन्टको बजेटको फोन चाहिएको छ भने त्यो स्क्रिनसट गर्नुहोस्। नेपालको कुनै पनि कुनामा तपाईँको घरसम्म सामान पुग्छ अनि पठाइदिन सक्नुहुन्छ। विश्वको कुनै पनि कुनाबाट अर्डर गर्नुहोस्, नेपालको कुनै पनि कुनामा तपाईँको घरसम्म सामान नपुगी पैसा नदिनुहोस् र पैसा दिँदा पनि हाम्रो अथोराइज भरत ट्रेड प्राइभेट लिमिटेडको अथोराइज क्युआर पैसा पठाउनु होला, अन्यथा स्क्याम हुनसक्छ। त्यही भएर सचेत रहनुहोला, यो जमाना खराबीको छ। र सुन्नुहोस्, तपाईँ नेपालमा हुनुहुन्छ नि, बवाल फोन चाहिएको छ, सबैभन्दा राम्रो तपाईँले बा आमाको लागि बेस्ट फोन खोज्दै हुनुहुन्छ नि यो रेडमीको A5। यसमा हामीसँग दुईवटा भेरिएन्ट एभाइलेबल छ, एउटा 3 जीबी ऱ्याम 64 जीबीको 10,999 र 4 जीबी ऱ्याम 128 जीबीको 11,999। अर्को छ रेडमीकै कुरा गरौँ, यो रेडमीको 14C भन्ने फोन हो जसमा तिनवटा भेरिएन्ट एभाइलेबल छ। 4 जीबी ऱ्याम 128 जीबीको स्टोरेज गरेको फोनको मूल्य 14,000, 6 जीबी ऱ्याम 128 जीबी स्टोरेज गरेको फोनको मूल्य 16,000 र 8 जीबी ऱ्याम 256 जीबीको नेपालमै सम्भवतः सबैभन्दा सस्तो हो 19,000। यसको विशेषता तपाईँलाई के चाहिन्छ गुगल गरेर हेर्नु होला। अवश्य यसमा सबै धेरै भिडियो बनाउँदा लामो हुन्छ। अलिकति पैसा राम्रो छ, राम्रो फोन तपाईँ चाहनुहुन्छ भने यो रेडमी 13 जसमा दुईवटा भेरिएन्ट एभाइलेबल छ हामीसँग, 6 जीबी 128 जीबीको 18,000 र 8 जीबी ऱ्याम 256 जीबीको 21,000 है। र अर्को छ नेपालमा सर्वाधिक बिक्री हुने फोन रेडमीको नोट सिरिज, जसमा नोट 14 नयाँ मोडल हो। यो नोट 14 यसमा दुईवटा भेरिएन्ट एभाइलेबल छ। 6 जीबी ऱ्याम 128 जीबीको मूल्य पर्छ तपाईँलाई 25,000, 8 जीबी ऱ्याम 256 जीबीको तपाईँले पर्छ 28,000। र तपाईँ 5G lover हुनुहुन्छ भने यो रेडमी 14 5G छ, यसको दुईवटा भेरिएन्ट एभाइलेबल छ। एउटा छ 8 जीबी ऱ्याम 256 जीबीको 31,000 र 12 जीबी ऱ्याम 512 जीबीको नेपालमा सम्भवतः ब्रान्डेडमा यो सबैभन्दा सस्तो मात्र 36,000 5G phone. यस ब्रो, यो हो नोट 14 प्रो, तपाईँले पाउनुहुन्छ हामीसँग दुईवटा मोडल। यसमा के के छ, 8 जीबी ऱ्याम 256 जीबीको 40,000, 12 जीबी ऱ्याम 512 जीबीको मात्र 45,000। यस ब्रो, अर्को सही सुन्नुभयो तपाईँले, तपाईँ फ्लेक्सी हुन्छ, बवाल फोन खोज्दै हुन्छ र कर्भ फोनको एक्सपिरियन्स लिन चाहनुहुन्छ भने बवाल एक्सपिरियन्स छ यो नोट 14 प्रो प्लस 5Gमा। यसमा किस्ताबन्दी पनि उपलब्ध छ। यसको दुईवटा भेरिएन्ट एभाइलेबल छ, एउटा 8 2 जीबी 256 जीबीको मात्र तपाईँले पाउनुहुन्छ 50,000मा र 12 512को 55,000। र तपाईँ साओमी लभर हुनुहुन्छ भने अर्को अफर आएको छ, मात्र तपाईँले पाउनुहुन्छ यो 60,000मा। यसको बजारको मूल्य 65,000 थियो, 5,000 घटाएर 60,000मा साओमी 14T, यसमा नि EMI सुविधा छ है। र आयो अर्को, यो अहिलेसम्मको नेपालमा साओमीले लन्च गरेको सबैभन्दा महँगो फोन साओमी 15 अल्ट्रा मात्र 1,50,000। र तपाईँ नेपालमा हुनुहुन्छ अनि यो एकदम पहाडी भूभागमा राम्रो 4G network चाहिएको छ। अर्को छ अफरमा यो टेक्नोको स्पार्क गो 1 भन्ने फोन हो। यसमा तिनवटा भेरिएन्ट एभाइलेबल छ, 4 जीबी 3 जीबी ऱ्याम 64 जीबीको 11,990, 4 जीबी ऱ्याम 64 जीबीको 12,690 र 4 जीबी ऱ्याम 128 जीबीको मात्र 13,990। तपाईँहरू नेपालमा हुनुहुन्छ, राम्रो सस्तोमा राम्रो फोन खोज्दै हुन्छ, यो नेपालको कुनै पनि कुनामा 4G चलोस्, राम्रो नेटवर्क आओस् भन्ने चाहनुहुन्छ भने यो हो टेक्नोको गो 1 भन्ने फोन। यसमा हामीसँग तिनवटा भेरिएन्ट एभाइलेबल छ, 3 जीबी ऱ्याम 64 जीबीको 11,990, 4 जीबी ऱ्याम 64 जीबीको 12,690 र 4 जीबी ऱ्याम 128 जीबी स्टोरेजको मात्र 13,990। अर्को छ यो टेक्नो 30C। अलिकति राम्रोमा मलाई चाहिँ 18-20 हजारको फोन चाहियो भन्नुहुन्छ भने यो फोन छ टेक्नोको 30C भन्ने छ, 6 जीबी 128 जीबीको 16,500, 8 जीबी ऱ्याम 256 जीबीको दुईवटा भेरिएन्ट एभाइलेबल छ। यसको चाहिँ 20,000 रुपियाँ पर्छ है। अझ प्रिमियम चाहनुहुन्छ भने यो छ टेक्नोको 30 भन्ने, यसमा 64 मेगापिक्सल क्यामेरा गरेको राम्रो फोन छ, हेलियो G91को प्रोसेसर गरेको। यसको 8 जीबी ऱ्याम 256 जीबीको मूल्य पर्छ मात्र 22,500। र तपाईँ पोभा लभर हुनुहुन्छ भने यो पोभा 6 छ, यसको बजारको मूल्य छ मात्र तपाईँले पाउनुहुन्छ कतिमा, 35,000मा।